जिल्ला कञ्चनपुर भिनपा वार्ड नम्बर 18 कटान सुदूरपश्चिम विश्वविद्यालयको हाताभित्र पूर्वमा ऐ विद्यालयको शिक्षा शास्त्र इन्जिनियरिङ अध्ययन हुने भवन, पश्चिम ऐ विद्यालयको शिक्षा मानविक समितिको संकायको अध्ययन हुने दुई तले एल आकारको भवन, उत्तरमा ऐ विद्यालयको हाताभित्रै प्रवेश हुने मूल गेट बाटो र दक्षिण ऐ विद्यालयको केन्द्रीय पुस्तकालयको तीन तले पक्की भवन। यति चार किल्लाभित्र जिआर भन्ने गोकुल एउटा नम्बर हो है सर, हाम्रो इन्भेस्टिगेसन 2828.G855280.1779 स्थितमा विश्वविद्यालयको शिक्षा मानवीय संकायको दुई तले पक्की भवनको पछाडि पूर्वदेखि ऐ विद्यालयको मूल गेटबाट केन्द्रीय पुस्तकालय हुँदै इन्जिनियरिङ अध्ययन हुने भवनतर्फ समेत आवतजावत हुने बीचमा रहेको पक्की बाटोको पश्चिमतर्फ लम्बाइ 106 फिट चौडाइ 23 फिट भएको आयताकारको बोट बिरुवा समेत भएको बिरुवाहरू समेत भएको बगैँचा रहेको, यसलाई सेन्टर गरेका छौँ है सर। यसको लम्बाइ 106 र चौडाइ 23 भने हो। बगैँचा रहेको सो बगैँचालाई ग्यालिन तार जालीले घेराबन्दी गरेको बगैँचाको घेराबन्दी गरेको उत्तरतर्फको ग्यालिन जाली तारदेखि 2 फिट दक्षिण बगैँचाभित्र फलामे विद्युतीय पोल, सोही विद्युतीय पोलदेखि अब त्यो हाइटेसनको उचाइ मैले लेख्न बाँकी छ है सर, म विद्युतलाई सोधौँला भनेर तपाईँको हाइट कतिमा हुन्छ भने हुन लाग्यो। उक्त पोलमा फिटको उचाइ तीनवटा विद्युतीय हाइटेसन तार जडान भई बगैँचाभित्रको दोस्रो दक्षिणतर्फको पोल हुँदै विद्यालयको केन्द्रीय पुस्तकालयको तीन तले भवनको अगाडि उत्तर हुँदै उक्त हाइटेसन विद्युतीय तीनवटा तार ऐ विद्यालयको इन्जिनियरिङ अध्ययन हुने पूर्वतर्फ रहेको भवनतर्फ गएको अवस्थामा रहेका भित्रको उत्तरमा रहेको विद्युतीय फलामे पोलदेखि पोलमा सपोर्ट गरी विद्यालयको केन्द्रीय सपोर्ट गरी भने यी तारहरू यहाँदेखि सपोर्ट गरेर उता पुस्तकालयमा गएको भन्ने कुरा नै सुन्नु सर, तल होला।
अरे हेलो, छ। एउटा कुरा सर, यहाँ म कन्फ्युज के भयो भने ट्रान्सफर्मरको कनेक्सन र यसको एमसिबी कहाँ चाहिँ छ भन्ने।
हजुर भिडियो छ तल छँदैछ नि सर।
ल।
पहिला यो पल्ट दिएन, पढ्न देऊ न पहिला।
विद्यालय सर सुन्छु नि, उत्तरमा रहेको विद्युतीय फलामे पोलमा सपोर्ट लगी, यहाँबाट सपोर्ट लगेर यी तारहरू उता लगेको छ नि भन्नु, सपोर्ट लगी विद्यालयको केन्द्रीय पुस्तकालयको तीन तले भवनको तेस्रो तलाको अगाडि भागमा गाडेको फलामे पाइप हुँदै पुस्तकालयभित्र प्रवेश गरिएका इन्टरनेट टेलिकम कम्युनिकेसनका जस्ता काला रङका 8वटा तारहरू समेत रहेका उक्त काला रङका विभिन्न तारले बगैँचामा गाडेका विद्युतीय पोल हुँदै विद्यालयको इन्जिनियरिङ अध्ययन हुने भवनतर्फ गएको विद्युतीय हाइटेसन तारलाई क्रस गरी, ठिक छ सर, अझ पढ्दै सुन्दै सुन्ने, क्रस गरी पुस्तकालयमा लगेका तार मध्येको एक तारले विद्युतीय तारलाई छोएर गएको अन्य तार नजिक नजिक भएर गएका सोही कालो रङमा रहेका तार मध्ये नेपाल टेलिकमको 3वटा टेलिफोन, 2वटा नेपाल टेलिकम इन्टरनेटका र 2वटा वेल्डिङको तार रहेका नेपाल टेलिकमको 2वटा तार विद्युतीय सर्ट भएका वेल्डिङको एक तारले विद्युतीय हाइटेसनको तारलाई छोएको अवस्थामा रहेको, ठिक छ सर।
टच भन्ने एउटा के आएछ त्यो भनौँ। छोएर
विद्युतीय सर्ट भएको तारले बाहिरी भागमा रहेको प्लास्टिकको भागलाई पग्ली भित्री भागमा रहेको सिल्भर रङको सर्ट भएको तार लत्रिएको अवस्थामा रहेको बगैँचाको उत्तरतर्फको किनारमा भएको 23 फिट चौडाइबाट पूर्वतर्फलाई बी र पश्चिमतर्फको कुनालाई ए भनेर हामीले के भनेको छ, एउटा कानुनी भाषा पूर्व र पश्चिम भन्ने बगैँचाको चौडाइलाई उ गरे हो है सर। पूर्वबाट कति र पश्चिमबाट कति भन्ने यहाँ कोही सरहरूलाई थाहा होला।
हाम्रो मसुर निशाना भन्ने हुन्छ, त्यो पोइन्टबाट कति स्थानमा थियो भन्ने मात्रै हो।
एदेखि पी क्याप 20 फिट, चप्पल बायाँ कालो दायाँ निलो 24 फिट, निलो प्लास 23 फिट, सोही नजिक सर्ट भएको तारको टुक्रा समेत रहेको उक्त स्थानको भुइँदेखि 4 फिट उचाइमा नेपाल टेलिकमको तार विद्युतीय सर्ट भई तल लत्रिएको अवस्थामा रहेको सोही स्थानमा मिति 2081 5 महिना 28 गते दिउँसो अन्दाजी यति बजे भने टाइम हाल्न बाँकी किन भने सर उनीहरूले जाहेरीमा टाइम दिया होला, त्यो जाहेरी हेरेर मात्र। यति बजेको समयमा जिल्ला कञ्चनपुर भिनपा 8 घर भई ऐ सुदूरपश्चिम विश्वविद्यालयको प्रशासकीय अधिकृत कृष्णदत्त जोशीलाई विद्युतीय करेन्ट लागि घाइते भएको भनिएको चार किल्ला सहितको घटनास्थल मुचुल्का ठिक दुरुस्त छ। यति हो, त्यही छु।
यसमा घाइते।